सबैजनाले सहयोग गरिदिनु होला, नत्र भने म मर्छु होला।
जम्मा 6000, 6000को सुई किन्न नसकेर बहिनी रिया अस्पतालबाट फर्किन्, जुन सुई आज अनिवार्य लगाउनै पर्ने थियो, तर पैसा नै त रहेछ सबै थोक।
नरो, रुने होइन है, नरो। सुन, बाँच्छौ तिमी, बाँच्छौ, तिम्रो उपचार हुन्छ, तिमी बाँच्छौ, बुझ्यौ नि? मैले दर्शकहरूसँग भिख मागेको छु, दर्शकहरूसँग तिम्रो सहयोगको लागि म भिख मागेको छु, बाँच्छु, पिर नगर, कतै पनि पिर नगर।
मैले यो खबर थाहा पाएपछि उनलाई भेट्न अस्पतालसम्म पुगे, तर त्यहाँ भेटिन। म फर्किए। बुद्धनगरमा मेरो नाम लिँदै बाटोमा हिँडिरहेको अवस्थामा केही व्यक्तिले उनीहरूलाई फेला पारे र मलाई बोलाए। मैले उनीहरूलाई हाम्रो कोठासम्म लगेर राखे।
जेन तेन काठमाडौँमा बस्ने व्यवस्था त हामीले मिलाएका छौँ, तर उपचार गर्नका लागि अस्पतालसम्म जाने पैसा छैन।
4 वर्षदेखि रियाको पेट फुलिएको रहेछ। गाउँघरमा सरसापटी गरेर बल्ल तल्ल औषधि गर्नका लागि दिदी बहिनी भएर काठमाडौँसम्म आए, तर 4-5 पटक अस्पताल जाँदा आउँदा भएको सबै पैसा सकिएछ। अब रियाको दिदीसँग बहिनीलाई बचाउनका लागि साथमा 1 रुपैयाँ पनि छैन। डाक्टरले भनेअनुसार पौष 1 गते अपरेसन गर्ने डेट तोकिएको छ, तर साथमा पैसा नहुँदा अपरेसन नगरी घर फर्किने अवस्था आएको रहेछ। यो जाडो मौसममा मैले काठमाडौँमा ओत लगाउने ठाउँ र खानाका लागि चामल त दिन सके, तर दर्शकवृन्द, त्यतिले मात्र रियालाई बचाउन सकिँदैन। पौष 1 गते तोकिएकै समयमा अपरेसन हुन जरुरी छ, जसका लागि 4 देखि 5 लाखसम्म लाग्ने सम्भावना छ र मलाई विश्वास छ बहिनी रियाको जिन्दगी बचाउनका लागि तपाई सबैजनाले आफूले सकेको सहयोग गर्नुहुनेछ।
यही कोठामा बस्ने, पैसा कतैबाट जुटिहाल्यो भने फेरि उपचार गर्न जाम्ला। अस्पताल जाने समयमा चाहिँ कि म आउँछु कि साथीहरू आउनुहुन्छ।
मलाई उपचार गरिदिनु होला। मलाई राति सुत्ने बेला पनि डर हुन्छ, हाम्रोमा पैसा पनि छैन।
बिचरा।
सबैजनाले सहयोग गरिदिनु होला।
नरो नानु, नरो। डर हुन्छ रातिमा?
हुन्छ।
कस्तो कस्तो हुन्छ नानु, के हुन्छ भन त?
सास फेर्न डर हुन्छ।
सास फेर्न डर हुन्छ।